इरान र इजरायलमा भएको अट्याकले गर्दाखेरि मात्रिका विभिन्न समाचारहरू आइरहेको छ, जसमा चाहिँ यसले चाहिँ फेरि पनि हामीले कतै न कतै अब युद्ध रोकिएला, युद्धलाई अब शान्तितिर लिएर जानला, सिज फायर होला हुने होला भन्ने आशा गरिराख्दाखेरि यो कुनै पनि प्रकारको चाहिँ शान्तितिर होइन, मोर भाइलेन्टली टर्न भइरहेको छ। यतिसम्म भइरहेको छ कि कसले कसलाई सपोर्ट गर्यो र किन सपोर्ट गरेको कारणले गर्दाखेरि पनि मान्छेहरूलाई चाहिँ सजाय दिने चिजहरू पनि भइरहेको छ। मात्रिका, हामीले केही समय अगाडिदेखि नै हेर्ने हो भने इरानले इजरायलमा आक्रमण गरेको थियो र आक्रमण गरेको कारणले गर्दाखेरि चाहिँ इरान र इजरायलमा एकदमै तनावग्रस्त माहौल भइराख्दाखेरि चाहिँ इजरायलले फेरि एकदमै रुडली हेर्ने हो कि ह्युमन राइट भाइलेट गर्दै चाहिँ यदि इरानले चाहिँ इजरायलमाथि अट्याक गरेको थियो र अट्याक गरेको भन्दै चाहिँ प्रिजनर्सहरूले सेलिब्रेट गर्यो र कसरी सेलिब्रेट गर्यो कि इजरायलको अगेन्स्टमा कसैले पनि कुनै पनि प्रकारको सपोर्ट अरू कन्ट्रिजलाई देखायो भने चाहिँ उनीहरूलाई चाहिँ नराम्रैसँग चाहिँ यसमा चाहिँ सजाय दिने भन्ने निर्णय पनि गरेको थियो। र नभन्दै मात्रिका चाहिँ प्यालेस्टाइनी कैदीहरूले रहेको इजरायली जेलभित्र नै इजरायलको सेना चाहिँ आकस्मिक निरीक्षण गरेको थिएन र जेलभित्र नै प्यालेस्टाइन कैदीले चाहिँ इजरायलको भूमिमा चाहिँ जारी भएको इरानी हवाई आक्रमणपछि चाहिँ उल्लास मनाउँदै खुद उत्साह मनाउँदै गरेको कारणले गर्दा चाहिँ त्यहाँ चाहिँ बन्द गृहमा चाहिँ अनुगमन गर्नु पर्यो र गरिसकेपछि चाहिँ इजरायल स्थित जेल सेवाको अनुसार चाहिँ प्यालेस्टाइनी कैदीबानी चाहिँ खुसी व्यक्त गरेको आवाज सुनेपछि चाहिँ त्यहाँ चाहिँ निरीक्षण गरेको थियो।